अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा धनलाभ हुन सक्ने ग्रह गोचर रहेको छ। आजको दिन शिवालयको यात्रा गर्दा मनोवाञ्छित इच्छा पूरा हुनेछ। आफन्तसँग भेटघाट हुँदा मनमा खुसियाली छाउनेछ। परिवारमा कुनै नयाँ अध्ययन सामग्री खरिद गरेर दिँदा निकै राम्रो हुनेछ। दिनमा 1 बजेपछि परिवार र दाम्पत्य जीवनमा साथ सहयोग भए पनि यात्रामा भने कष्ट हुन सक्छ। आज सकारात्मक सोच राखेर मात्र काम गर्नुहोला। आज टाढाको यात्रा सकभर नगर्दा राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज मनमा निराशा छाउनेछ। पारिवारिक समस्याका कारण आयभन्दा व्यय बढी हुने भएकाले सोचपूर्वक मात्रै खर्च गर्नुहोला। आजको दिन मौन रहनु तपाईँका लागि शुभ हुनेछ। कसैसँग विवाद हुने काम र कुरा काट्ने काम पनि नगर्नुहोला। आजको दिनमा 1 बजेपछि विगतमा गरेको लगानीबाट मनग्गे आम्दानी हुनेछ। दाम्पत्य सुख प्राप्त हुनुका साथै यात्राको अवसर पनि प्राप्त हुन सक्छ। घरमा नयाँ कामको थालनी हुने खबरले उत्साह थपिनेछ। बङ्गलामुखीको दर्शन गर्नाले दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय र दिन अनुकूल रहेको छ। मनमा हर्ष र नयाँ काम गर्दा फाइदा हुनेछ। तपाईँको मान सम्मान मिल्नेछ। सहयोगी भावका कारण सन्तोष मिल्नेछ। सकारात्मक सोच राखेर कुनै पनि काम गर्दा सफल हुन सक्नुहुनेछ। कसैप्रति वैरभाव राखेर काम नगर्नुहोला। दिनमा 1 बजेपछि घर परिवार र आफन्तसँग केही विषयमा विवाद पनि हुन सक्छ। आजको दिन कम बोल्ने र अर्काको कुरा सुन्ने गर्दा तपाईँलाई निकै राम्रो हुनेछ। राम्रो काम गर्न खोज्दा पनि अनावश्यक आरोप आज लाग्न सक्ने भएकाले सचेत हुनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन मनमा अशान्त र निराशा हुन सक्छ। पारिवारिक तनावका कारण मनमा अनेक चिन्ता छाउनेछ। कसैसँग विवाद र झगडा पनि नगर्दा नै राम्रो हुनेछ। बिहान शिवालय र नवग्रह दर्शन गर्दा तपाईँका सङ्कट समस्या समाधान हुन सक्छन्। आत्मबल बलियो बनाएर काम गर्दै जानुभयो भने सफलता पनि प्राप्त हुनेछ। तपाईँको सोच अनुसारको काम नहुँदा नकारात्मक धारणा मनमा आउन सक्छ। त्यसैले आजको दिन मौन रहनु, नियमित काम बाहेक अन्य काममा त्यति ध्यान नदिनु राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन आफन्तबाट आर्थिक सहयोग प्राप्त हुन सक्ने रहेको छ। यात्रा गर्दा तपाईँलाई फाइदा हुनेछ, तर दिनमा 1 बजेपछि परिवारका सदस्यसँग विवाद हुन सक्छ। कम बोल्नु निकै राम्रो हुनेछ। मौन रहनु नै बुद्धिमानी हुनेछ। विवाद हुँदा तपाईँमाथि नै अनावश्यक आरोप लाग्न सक्छन्। कसै कसैसँग विवाद नगर्नुहोला। अध्ययनमा रुचि छ भने नयाँ पुस्तक अध्ययनको थालनी गर्नुभएमा राम्रो हुनेछ। आजको दिनमा टाढाको यात्रा पनि नगर्दा उत्तम हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। तपाईँले काम गर्दै आउनुभएको क्षेत्रबाट मान सम्मान मिल्न सक्छ। साना कन्यालाई भोजन र केही खानेकुरा र वस्त्र दान गर्नुहोला। आजको दिन नयाँ काम गर्दा सफल भइनेछ। आफन्त र मित्रबाट साथ र सहयोग प्राप्त हुनेछ। आजको दिनमा स्त्री जातिको साथ र सहयोग लिएर कुनै काम थाल्नुभएको छ भने सोचे अनुसारकै प्रतिफल प्राप्त हुनेछ। तर दिनमा 1 बजेपछिको समय खराब चल्ने भएकाले कसैलाई पनि हानि नोक्सानी हुने काम गर्दै नगर्नुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुरु गरेको कामले सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसारको प्रतिफल प्राप्त हुनेछ। यात्राका लागि पनि प्रस्ताव आउन सक्छ। अध्यात्म यात्राले तपाईँलाई मनमा ऊर्जा थपिनेछ। आजको दिन सत्पात्रलाई दान र भोका व्यक्तिलाई भोजन दिनुभयो भने मनमा खुसियाली छाउनेछ। मनमा नकारात्मक सोच राखेर काम गर्न आवश्यक छैन। व्यापारमा हुनुहुन्छ भने आजको दिनमा विशेष फाइदाको रहनेछ। धैर्य र आवश्यकताका साथ अगाडि बढ्नुभएमा तपाईँलाई निकै राम्रो हुनेछ। आजको दिन गणेशको मन्दिरमा दर्शन गरेर कामको सुरुवात गर्दा निकै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा यात्रामा अवरोध आउन सक्छ। नियमित काम बाहेक अन्य कामको लागि खर्च नगर्नुहोला। तपाईँमाथि अनावश्यक आरोप लाग्न सक्छ। निकै सतर्क हुनुहोला। आफ्नो नियमित काम गर्दा होसियारीका साथ गर्नुहोला। दिनमा 1 बजेपछि मान सम्मान मिल्न सक्ने ग्रह गोचर रहेको छ। सरकारी कार्यालयका कर्मचारीलाई उच्च अधिकारीबाट धन्यवाद प्राप्त हुन सक्छ। मनमा प्रसन्नता र उत्साह बढ्नेछ। आज तपाईँले कुनै नयाँ कामको सुरुवात समेत गर्न सक्नुहुनेछ। तपाईँको कामबाट निकै सफलता प्राप्त हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज गरिरहेको कामबाट विशेष लाभ प्राप्त हुनेछ। सोचे अनुसारको काम सम्पन्न हुनेछ। सन्तानबाट सुख र स्त्री जातिको सहयोगले तपाईँले जे काम सुरुवात गर्नुहुन्छ सफलताका साथ सम्पन्न गर्न सक्नुहुनेछ। देवालय र शिवालयको यात्रा तपाईँका लागि निकै फलदायी हुनेछ। आज मनमा सन्तोष छाउने दिन रहेको छ, तर दिनमा 1 बजेपछि आजको दिनमा खर्च बढ्ने ग्रह गोचर रहेको छ। अनावश्यक आर्थिक भार थपिनेछ। मनमा शान्तिका लागि देवालय र शिवालयको दर्शन गर्नुहोला। कसैसँग विवाद गर्दै नगर्नुहोला। यात्रा गर्दा पनि निकै सचेत भएर गर्नुहोला।
अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज अर्थलाभ हुने सम्भावना छ। कसैलाई सापटी दिनुभएको छ भने आज प्राप्त हुन सक्छ। बिहान सूर्योदयको दर्शन गरेमा निकै राम्रो हुनेछ। सोचे अनुसारको काम सम्पन्न हुनेछ। नयाँ काम गर्न सक्नुहुनेछ। धेरै खुसी र दुखी नभइकन आफ्नो कामलाई सम्पादन गर्नुहोला। मनमा निकै हर्ष छाइरहनेछ। परिवारका सदस्यबीच सम्बन्ध प्रगाढ हुने दिन रहेको छ। आज दिनमा 1 बजेपछि भने मन अशान्त हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। कसैसँग विवाद गर्ने, कुरा काट्ने काम पनि नगर्नुहोला। परिवारका सदस्यसँग लेनदेनमा पनि विवाद हुन सक्छ। टाढाको यात्रामा पनि धनमाल हराउन सक्छ। निकै सचेत हुनुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन यात्राले मनमा प्रसन्नता छाउनेछ। सोचे अनुसारको काम र शत्रुमाथि विजय प्राप्ति हुनेछ। व्यापारबाट प्राप्त धनलाई सामाजिक सेवामा खर्च गर्नुहोला, जसले तपाईँलाई मान सम्मान मिल्नेछ। सम्मानले दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। आजको दिन कुनै नयाँ काम गर्न सक्नुहुनेछ। नयाँ कार्यको थालनी गर्दा निकै राम्रो हुनेछ। दिनमा 1 बजेपछि स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, त्यसैले खानपान र यात्रामा विशेष ध्यान दिनुहोला। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि कामको सुरुवात गर्नुभएको छ भने अत्यन्तै राम्रो हुनेछ। शिवालय यात्राले तपाईमा आत्मबल बढ्नेछ। आजको दिन कुनै नयाँ पुस्तक खरिद र लेखनका कार्य सम्पादन गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले आजको दिनमा कुनै काम सुरु गर्दा सफलता प्राप्त हुनेछ, तर दिनमा 1 बजेपछि मौन रहनु बेस हुनेछ। कसैप्रति वैरभाव नराखी अध्ययन र आफ्नो नियमित काममा ध्यान दिनुहोला। टाढाको यात्रामा पनि ध्यान दिनुपर्नेछ। आर्थिक कारोबार गर्दा तपाईँको हातबाट नगर्नुहोला। खानपिनमा पनि विशेष ध्यान दिन आवश्यक छ।